मेरो प्रिय महोदय, शनिबारका दिन जसरी पनि यो एक काम गर्नुहोला र गर्न नहुने कामहरूका विषयमा पनि म बताउँछु। शनिबारका दिन कस्ता कार्यहरू गर्नु हाम्रा लागि नोक्सानदायक हुन्छ र गरेको एकै कार्यले, शनिबारका दिन गरेको यो एक कार्यले तपाईलाई ठूलो लाभ प्राप्त हुन्छ भन्ने महत्त्वपूर्ण सन्दर्भ तपाई समक्ष सेयर गर्नका लागि समुपस्थित भएको छु। स्वीकार्नुहोस्। राधे राधे। हाम्रो हिन्दू धर्ममा हरेक दिनको सम्बन्ध ग्रहसँग हुन्छ, देवतासँग हुन्छ भनेको बताइएको छ। त्यसैले हामी बार अनुसार भगवानको पूजा प्रार्थना गर्ने गर्छौँ। आइतबार भन्ने बित्तिकै सूर्यनारायणको पूजा गर्छौँ, सोमबार भन्ने बित्तिकै हैन भगवान शङ्करको पूजा गर्ने गर्छौँ, यसरी मङ्गलबार भन्ने बित्तिकै हनुमानको पूजा गर्छौँ हैन। यसरी हामी हरेक दिन हरेक बारसँग जोडेर पूजा प्रार्थना गर्ने गर्छौँ। हरेक बारको अस्तित्व र महत्त्व आफ्नै रहेको कारणले आज चाहिँ यो भिडियोमा चाहिँ शनिबारका दिन गर्न हुने, गर्नुपर्ने र गर्न नहुने कार्यका विषयमा मैले चर्चा गर्न खोजेको हुँ। तपाईले यसलाई हाम्रो जीवनमा आइपर्ने बाधा, अडचन र समस्याहरूले गिजोलिरहेको परिस्थितिबाट कसरी बाहिर आउन सकिन्छ त भन्ने सन्दर्भमा एउटा काम लाग्ने कुरा यहाँ तपाईलाई प्रस्तुत छ। शनिबारका दिन पहिला सुन्नुहोस्, गर्न नहुने कामहरूका विषयमा कुरा गर्छु अनि गर्नै पर्ने कामहरूको विषयमा म भिडियोको अन्तमा बताउनेछु। शनिबारका दिन कुनै पनि विवाहित स्त्री माइतीबाट घर फर्कनु हुँदैन भन्ने प्राचीन संस्कार र हाम्रो धार्मिक मान्यता रहेको कुरा बिर्सनुभयो कि तपाईलाई थाहा थिएन। शनिबारका दिन आफ्नो घर नफर्किनु विवाहित स्त्री भनिन्छ। माइत जानुभएको थियो, जन्मघर जानुभएको थियो, माइती घरबाट आफ्नो घर नफर्किनु शनिबारका दिन। कृपया यो बार आफ्नो घर फर्किनुभयो भने रोग, दोष र नकारात्मकता, क्लेश लिएर आफ्नो घरमा, आफ्नो कर्म घरमा फर्किनुहुन्छ भन्ने कुरा भनिएको छ। त्यसकारण तपाई सचेत रहनुहोला है। शनिबारका दिन गर्न नहुने एउटा कार्य। दोस्रो कार्य, शनिबारका दिन कोइला, तेल, नुन, फलाम जस्ता चिजहरू। शनिबारका दिन कोइला किन्न हुँदैन, तेल किन्न हुँदैन, नुन किन्न हुँदैन, फलाम जस्ता चिजहरू, फलामबाट बनेका चिजहरू पनि नकिन्नु भन्ने गरिन्छ। काठबाट बनेका सरसामग्री पनि शनिबारका दिन सकेसम्म किन्न हुँदैन। कालो कोइला, तोरीको तेल, नुन, फलाम यस्ता चिजहरू खरिद गर्दा, किन्दा शनि प्रभावित हुने भएको कारणले कृपया शनिबारका दिन झुक्किएर पनि यो कार्य नगर्नुहोला। अचानकको बाधा वा कुनै न कुनै कष्टको सामना गर्नुपर्ने हुन्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। शनिबारका दिन यी चिजहरू घरभित्र आउँदा, शनिबारका दिन यी चिजहरू किन्दाखेरि है। अर्को कुरा, शनिबारका दिन दुध दही नखानु भनिन्छ। अब यो सम्भव हुन्छ कि हुन्न, तपाईले स्वीकार्नुहुन्छ कि हुन्न, त्यो तपाईको कुरा भयो। तर शनिबारका दिन सकेसम्म दुध दही नखानु, सादा दुध दही नखानु। खानै पर्यो भने कुनै चिज मिसाएर खानु राम्रो मानिन्छ। सादा दुध दहीको सेवन शनिबारका दिन राम्रो मानिँदैन। यदि खानै पर्यो भने तपाईले के गर्नुहोस् भने दहीमा, दुधमा थोरै बेसार मिसाउनुहोस् र खानुहोस् है, अथवा गुण सक्खर मिसाएर पनि खान सकिन्छ। तर सामान्य रूपमा शनिबारको दुध दही सेवन त्यति राम्रो मानिँदैन। अर्को कुरा, शनिबारका दिन कुनै पनि दुखी, गरिब हैन, लेबर, दृष्टिविहीन, अपाङ्ग वा मजदुरमाथि कुनै पनि अपमान, कुनै पनि दुर्व्यवहार झुक्केर पनि नगर्नुहोला। के हुन्छ त यसो गर्दा? गम्भीर प्रकारको समस्या, विशेष गरी रोगसँग सामना गर्नुपर्ने परिस्थिति आउन सक्छ भनिन्छ। किनभने दुखी, गरिब हैन, मजदुर जो सङ्घर्ष गर्छ, जसले लेबरी गर्छ हैन, त्यस्ताको सम्बन्ध शनिदेवसँग हुन्छ। शनिदेव मेहनतका कारक मानिनुहुन्छ। जसले मेहनत गर्छ, जसले सङ्घर्ष गर्छ, त्यस्तालाई साथ दिने, हात दिने शनिदेव सदैव हुनुहुन्छ। शनिबारका दिन यस्तो कार्य तपाईले नगर्नुहोला। कुनै दुखी, गरिब, अशक्त, अपाङ्ग व्यक्तिमाथि दोहोरो सवाल गर्ने, अनाहकमा होच्याउने, भनाभना आदि कार्यबाट पनि तपाई बच्नुहोला भनेर भनिएको छ। किनकि तपाईलाई यसको समस्या अथवा यसको प्रतिफल भनेको अनाहकमा रोगको सामना गर्नुपर्ने स्थिति आउन सक्छ भनिएको छ। त्यसैगरी शनिबारका दिन पैँचो, सापटी, उपहार वा कुनै पनि रूपमा घरमा नुन नल्याउनु भनिन्छ हैन। यो दिन घरमा नुन ल्याउनु भनेको घरमा गरिबी बोलाउनु हो, दरिद्रतालाई स्थायी बासको निम्तो दिनु हो। कृपया यो कार्यबाट पनि टाढै रहनु राम्रो होला। कंगाल बनाउँछ, दरिद्रता भित्र्याउँछ यस्तो कार्यले भनेको छ। अर्को कुरा, शनिबारका दिन झुक्किएर पनि, भुलेर पनि दारी कपाल नङ नकाट्नु भनिन्छ। यो दिन दारी कपाल नङ काट्नबाट जोगिनु होला। यो दिन बिर्सेर पनि यस्तो कार्य गर्नुहोला। गर्नुभयो भने तपाईले शनि दोष बेहोर्नुपर्ने हुन सक्छ भनेर शास्त्रमा उल्लेख गरेको सन्दर्भ मैले तपाईलाई यहाँनिर सेयर गरेँ। त्यसैगरी शनिबारका दिन झुक्किएर पनि, भुलेर पनि जुत्ता चप्पल नकिन्नु भनिन्छ। पैतालामा खुट्टामा पहिरिने चिज जुत्ता चप्पल पनि शनिसँग सम्बन्धित हुन्छ।
शनिबार शनिसँग सम्बन्धित दिन हो, शनिको प्रियता रहेको दिन मानिन्छ। यो दिन जुत्ता चप्पल किन्नु भनेको घरमा दरिद्रता भित्र्याउनु हो, गरिबी भित्र्याउनु हो भनिन्छ। अर्को कुरा, शनिबारका दिन कुनै पनि हिसाबले, कुनै पनि स्थिति परिस्थितिले कुकुरलाई हिर्काउने काम नगर्नुहोला, कुकुरलाई दुःख दिने काम नगर्नुहोला, कुकुरलाई सताउने काम नगर्नुहोला, कुकुरलाई भोको राख्ने काम नगर्नुहोला। तमाम प्रकारका समस्याको भागीदार हुनुपर्ने कुरा शास्त्रमा उल्लेख गरेको सन्दर्भ मैले तपाईलाई सेयर गरेँ। स्वीकार्ने नस्वीकार्ने त्यो तपाईको मर्जी भयो। शनिबारका दिन उत्तर दिशा वा उत्तर पूर्व दिशाको यात्रा पनि नगर्नु भनिन्छ। अर्को कुरा, शनिबारका दिन पिपलको रुख वृक्षमा साँझको समयमा जल चढाउनु, दियो बाल्नु बहुत राम्रो कार्य हो। तपाईले शनिबारका दिन गर्ने काम के त भन्दा तपाईले आफ्नो काम कर्म जे जे गर्नुहुन्छ गर्नुहुन्छ, तर सँगसँगै शनिबारका दिन पिपलको रुखको फेदमा गएर शनिबारको साँझ जल चढाउनुस्, दियो बाल्नुस्। यति एउटै कार्य तपाईले शनिबारका दिन गर्न सक्नुभयो भने तपाईलाई बहुत ठुलो लाभ मिल्छ। पिपलको वृक्षमा जाने, पिपलको फेदमा जाने, साँझको समयमा जल चढाउने, दियो बाल्ने। तपाईले कम्तीमा पनि लगातार बीचमा ग्याप नराखिकन 11वटा शनिबार पिपलको जरामा जल चढाउने र तोरीको तेलको दियो बाल्ने गर्नाले तपाईको घरमा धनधान्य रहन्छ, सुख समृद्धि आउँछ भनेर शास्त्रमा उल्लेख गरेको छ मेरो प्रिय हजुर। त्यसकारण शनिबारको दिन पिपलको फेदमा जल चढाएर तोरीको तेलको दियो बाल्न नबिर्सनुहोला। यो एक कार्य मात्रै तपाईले हरेक शनिबार गर्न सक्नुभयो भने तपाईको जीवनका तमाम प्रकारका बाधाहरू, तपाईका घर परिवारमा आउने विभिन्न प्रकारका समस्याहरूबाट तपाईलाई मुक्ति मिल्छ मेरो प्रिय हजुर। त्यसकारण तपाईले गर्ने यो एक कार्य पनि तपाईका लागि निकै महत्त्वपूर्ण साबित हुन सक्छ भन्ने अर्थमा मैले यहाँनिर सेयर गरेँ। बाँकी तपाईको इच्छा, तपाईको मर्जी। लौ त मेरो प्रिय हजुर, यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र सँगसँगै तपाईलाई कस्ता भिडियोहरू मन परेको छ, तपाई कस्ता भिडियोहरू चाहनुहुन्छ, कुन विषयवस्तुमा कुन विषय सामग्रीमा भिडियोहरू निर्माण होस् भन्ने चाहनुहुन्छ, मबाट अपेक्षा राख्नुहुन्छ, ती कुराहरू पनि लेख्न नभुल्नुहोला। र तपाईका कुराहरूलाई हैन मैले प्रति उत्तरै दिन, भिडियोमा कमेन्टमा मैले उत्तरै फर्काउन नसके पनि तपाईका प्रायःजसो कमेन्टलाई मैले पढ्ने प्रयास गरिरहेको हुन्छु र त्यसलाई सिरोपर गर्ने कोसिस पनि गरिरहेको हुन्छु। कुनै न कुनै रूपमा अर्को भिडियोमा कहीँ न कहीँ मैले ती सवालहरूको जवाब पनि दिइरहेको हुन्छु। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न बिर्सनु हुने छैन। मैले यति अपेक्षा राखेको छु। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला र अर्को विषयवस्तुका साथ अर्को नयाँ भिडियोमा तपाई हाम्रो भेट हुने नै छ। तपाई जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, स्वस्थ रहने प्रयत्न गर्नुहोस् र आफूलाई सकारात्मक राख्ने यत्न हर हमेशा हर पल हर क्षण गरिराख्नुहोस्। यही अनुरोधीय शुभेच्छा तपाईलाई गरेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। लौ त है मेरो प्यारे महोदय, बिदा हुने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।